वंशलाई आफै नाश गर्नुभयो भगवानले। हे राजन, तिमी सुन, जदुवंशीको नाश कसरी भयो। जो भगवानको अथवा जाम्बवन्तीको छोरो साम्ब भन्ने थिए, ती साम्बलाई साम्बद्वारा श्राप पार्नुभयो भगवानले। एकखेप राधे राधे भनिदिउ न, फेरि भनौँ त। यहाँ हामीहरूलाई भागवतमा भनेको छ, कसैको बुद्धि बिगार्नु छ भनेदेखि भागवतले यहाँ बताएको छ, हे बुद्धिम यो न प्रचोदया। कसैको धेरै बुद्धि भयो भनेदेखि, बुद्धि बिगार्नु पर्ने छ भनेदेखि के गर्नु अरे भनेदेखि नि बासी अन्न खानु अरे। बासी अन्न खाइयो भनेदेखि त्यसको बुद्धि बिग्रिन्छ अरे। अब खानु कि नखानु आफै विचार गर्नु ल। जसलाई बल बुद्धि विद्या चाहिँदछ त्यसले बासी अन्न खानु हुँदैन। बासी अन्न खायो भनेदेखि बुद्धि बिग्रिन्छ, चाहिएको बेलामा बोल्न सक्दैन। जतिखेर बोल्नु पर्ने हो त्यतिखेर अड्किन्छ, धकाउँछ, भकभकिन्छ। अनि अब बितिसकेपछि चाहिँ यस्ता र उस्ता, अनि त्यतिखेर चाहिँ उसको ज्ञान बुद्धि आउँछ। ठिक त्यस्तै भएछ द्वारिकामा। अब त्यत्रा 56 कोटी थिए, कति कारिगरहरू थिए होलान्, सायद कारिगरहरूले पकाउँथे होलान्। अनि अब आज पकाएको धेर भयो त कता फ्याँक्ने, भोलि त्यसैलाई ततायो खुवायो। त्यसो गर्नाले गर्दाखेरि जदुवंशीहरूको बुद्धि बिग्रिएछ। द्वारिकामा अनेकौं ऋषिमुनिहरू आएर चाहिँ तपस्या गर्दथे, जप गर्दथे, यज्ञ गर्दथे। एउटा तीर्थस्थल थियो द्वारिका। त त्यहाँनिर एकजना धौम्य नाम गरेका मुनि आएर जप गरिराख्नु भएको थियो। एउटा रुखको फेदामा फुलबारीभित्र बसेर त्यो द्वारिकामा धौम्य नाम गरेका मुनिले जप गर्दै हुनुहुन्थ्यो। जप गर्दाखेरि अनि जति पनि ऋषिमुनिहरू गए, भगवान्ले गएर यसो हेर्नुहुन्थ्यो। अनि यस्ता यस्ता महान ऋषिमुनिहरू आएका छन्, जाऊ तिमीहरू गएर सेवा गर। उहाँ ऋषिलाई समिधा दाउरा पो चाहिन्छ कि, पानी पो चाहिन्छ कि, फुलको जोगाड पो गरिदिनु पर्छ कि, के असुविधा छ अथवा फल फलारहरू केही ल्याइदिनु पर्छ कि, भोजनको परिबन्ध मिलाउनु पर्दछ कि, तिमीहरूले गएर विचार गर भनेर आफ्ना छोरा नातिहरूलाई भगवान्ले अराउनु। अनि भगवान्ले त्यसरी ऋषिमुनिहरूको आदर गर्नाले गर्दाखेरि अझै ऋषिमुनिहरू बढ्नेहरू भेला भएर नि के हामीहरूका बाबै, हामीहरूका हजुरबा यी बुढा बुढा यी साधुहरूलाई देखेर यिनीहरूकै पिछामा परिरहनुहुन्छ। यिनीहरू पनि फेरि हामीहरूका हजुरबाले आदर गरिदिनुहुन्छ, यताउता के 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 भनेर भनिदिनुहुन्छ, अनि उनीहरू पनि आउन छोड्दैन। आज 10 जना आयो, भोलि 20 जना आउँछन्, पर्सि 30 जना आउँछन्, अझै बढ्दै जान्छन् यिनीहरू। कति यिनीहरूको सुसार गर्नु हो, कति गर्नु, एक दिन फुर्सद छैन। त यिनीहरूलाई खेदाउनु पर्छ ल अब। तर त्यसै खेदायो भनेदेखि त हजुरबाले मार्नुहुन्छ। त हामीहरूले अब बुद्धि लगाएर यिनीहरूलाई खेदाउनु पर्छ भनेर उनीहरूले आपसमा सल्लाह गरे, के गर्ने के गर्ने। यिनीहरू त्रिकालदर्शी अरे त, यिनीहरू जोखाना पनि हेर्छन्। अनि एउटा जोखाना हामीहरूले हेराउनु पर्छ। कसरी हेराउनु पर्छ भनेदेखि नि एकजना छोरो मान्छेलाई चटक्कै लुगा फाटोहरू लगाउनु पर्छ, बुहारी बनाउनु पर्छ। अनि त्यो बुहारीलाई लिएर जानुपर्छ र भन्नुपर्छ कि हे गुरुजी, हामीहरूकी यी भाउजू अथवा बुहारी गर्भिणी छन्, गर्भवती छन्, यिनको गर्भबाट छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर सोध्नुपर्छ। केही न केही त यस्तो भन्छ नै तिनीहरूले, तिनीहरूले कहाँ जान्दछन् हौ। अनि त्यहाँदेखि पछाडि देखाइदिनुपर्छ छोरो हो कि छोरी हो।
त्यतिखेर उनीहरू आफै लाजले भुत्तुक्क हुन्छन् अनि आफ्नो पोको बोकेर हिँड्छ। जदुहरूले सल्लाह गरे। त्यहाँबाट त्यो जाम्बवन्तीको छोरो साम्बलाई चडक्कैसँगले बुहारी जस्तो बनाए, सारी चोलीहरू लगाइदिए, घुम्टो ओढाइदिए। अनि 8-10 जना भएर चाहिँ ती धौम्य मुनिको समक्ष लिएर गए। धौम्य मुनि जप गरेर बसिराख्नु भएको थियो। गए, ढोगे अनि सोधे, गुरुवर, हामीहरू यी भाउजूलाई लिएर आएका छौँ, हामीहरूकी भाउजू साह्रै लजाएकी छन्, पहिलो पालि गर्भिणी छिन्, यिनले जान्न चाहँदैछन् अहिले 3-4 महिना कति के भयो गर्भ, यिनले जान्न चाहँदैछन् यिनको गर्भबाट छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ अरे। हजुरहरू त त्रिकालदर्शी हुनुहुन्छ नि त, भनिदिनुहोस् न। धौम्य गुरुजीले यसो आँखा चिम्लिनु भयो, यो भगवान्ले तारतम्य रच्नु भएछ, यिनीहरूले मेरो परीक्षा गर्न आएका रहेछन्, लाखेस भनेर चाहिँ धौम्य मुनिले भन्नुभयो, न छोरो न छोरी, तिमीहरूको वंश मास्ने मुसल जन्मिन्छ। ऋषिले श्राप दिनुभयो, तिमीहरूको वंशलाई मास्ने मुसल जन्मिन्छ। अब सबै जदुहरू डराए। अलिक ओरतिर आएर चाहिँ लुगा खोलखाल पारेर हेर्दाखेरि त एउटा यत्रो फलामको मुसल जन्मियो, यत्रो फलामको मुसल पो निक्ल्यो। अब उनीहरूले पेट सेट अलिकति देखाएर लुगाहरू के के लगाएर चाहिँ त्यो धुनधुनीको जस्तो गरेर गएका थिए होला नि सायद, त्यो त एउटा फलामको डल्लो भएछ मुसल। अब के गर्ने के गर्ने हाहाकार भयो। अनि डराउँदै डराउँदै गएर भगवान्लाई सुनाए। हामीहरूका भगवान्ले भन्नुभयो कि अब त्यो मुसल जन्मिएछ, अब यो मुसललाई के गर्छौ, लगेर सागरमा यसलाई मजाले घोटेर चन्दन जस्तो बनाइदियो न, कसैको पनि हुँदैन नि, त्यो सागरमा बग्छ जान्छ। भगवान्ले भनिदिनु भयो। अनि ती जदुहरू सबै गएर ढुङ्गामा त्यो मुसललाई घोटे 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 पुरै चन्दन जस्तो पानी जस्तो बनाएर सागरमा बहाए। अनि अब घोट्ता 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 एउटा सानो छेसको चाहिँ अब हातमा नरहने जस्तो भयो। त्यो सानो छेसको चाहिँ लगेर सागरमा फुत्तै फ्याँकिदियो। त्यो सानो छेसको चाहिँ लगेर एउटा माछाले खाएछ। त्यो माछा एउटा सिकारीले फेला पारेछ। त्यसले चिरेर हेऱ्यो, माछाको पेटभित्र एउटा सानो फलामको टुक्रो छेसको। आहा, कति राम्रो यो छेसको रहेछ हौ, यो त मेरो ट्याक्कै बाण बनाउन पो हुने रहेछ, चेडीमा तीरमा नि, तीरमा लगाउन पो हुने रहेछ भनेर उसले तीरहरू बनाएर चाहिँ चट्टै त्यहाँ लगायो। अनि अब यता बुद्धि बिग्रेको छ, बासी अन्न खाएका छन् जदुहरूले। अनि आपसमा उनीहरू उनीहरू नै झगडा गर्ने बाँध्न थाले। अब धेरै छन्, 56 करोड छ, उनीहरू उनीहरू नै बाँध्न थाले। बाँध्दा बाँध्दै अब कुस्ता कुस्ती गर्दै त्यही सागरमा पुगेछन्, त्यही ठाउँमा। त्यो जो घोट्ता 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 चन्दन जस्तो बनाएको त्यो मुसल त त्यो सागरमा, सागरको त्यो बगरमा बालुवामा सबै तरवारे धार जस्तो नि त, तरवारको धार जस्तो घाँस भएर उम्रिएछ। अनि ती जेदीहरू त्यही घाँस उखेलेका छन्, उनले उनलाई मारेका छन्, उनले उनलाई मारेका छन्। त्यसो मारामार गरेर सबै जेदीहरू ती स्वाहा भए। त्यही प्रभासमा सागरका तीरमा। अब यता भगवान एक्लै, भगवान पनि अब शोकाकुल, कतिलाई बुझाउनु, उसलाई भन्यो, उसलाई सम्झायो, उसलाई बुझायो, ऊ मान्दैन, उसलाई बुझायो, ऊ मान्दैन, धेरै छन् भगवान।
अब भगवान दिक्क भएर छोडिदिनु भयो। उनीहरू सबै सागरमा गएर चाहिँ मारा, दाजुले भाइलाई, बाउले छोरालाई, काकाले भतिजालाई, यस्ता हिसाबसँगले सबै खतम भए। भगवान दिक्क हुनुभयो। भगवान दिक्क भएर भगवान पनि त्यही प्रवास क्षेत्रमा जानुभयो। प्रवास क्षेत्रमा गएर एउटा पिपलको रुखको फेदामा जब तक भगवान गएर बस्नुभएको थियो, त्यसै मौकामा हामीहरूका उद्धव छोरा ती उद्धव त्यहाँनिर आइपुग्नु भयो। अनि उद्धव रुँदै हुनुहुन्छ। उद्धवले सबै जान्नु भएको छ, भगवान पूर्ण ब्रह्म परमात्मा श्री नारायणको अवतार हो र भगवानको नारायणको अवतार हो, पृथ्वीको भारलाई हरण गर्न भनेर आउनु भएको छ, सबै थाहा छ। आज उद्धव रुँदै रुँदै भगवानका समक्ष आउनु। अनि उद्धवलाई भगवानले भागवती ज्ञान, ब्रह्म ज्ञानहरू सुनाउनु भयो र उद्धव बडो शोकी भएर, शोकाकुल भएर भगवानका श्री चरणमा प्रणाम गर्दै रुँदै, प्रभु अब हजुरले यो धराधामलाई त्यागेर आफ्नो गोलोक धाममा गइसकेपछि यो धराधाममा के होला, कसरी हामीहरू भक्तहरू रहनु, फेरि हजुरको दर्शन कसरी पाइएला भन्दै उद्धव रुँदाखेरि अनि भगवानले आफ्ना शरीरबाट जो यी भागवत जो हुन् श्रीमद् भागवत ठ्याक्क आफ्ना शरीरबाट झिकेर दिनुभयो उद्धवको हातमा। अनि हे उद्धव, यदि कोही बेला मेरो दर्शन गर्ने इच्छा लाग्यो, मलाई चाहने इच्छा भयो भनेदेखि यिनै भागवतमा मलाई खोज्नु, मलाई यहीँ भेटाउँदछौ। यी भागवतले जो भन्दछन् त्यही अनुसार तिमीले अगाडि बढेर जानु त प्रत्यक्ष मेरो दर्शन हुन्छ। श्रीमद् भागवतोख्येयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। यी श्रीमद् भागवत पुस्तक उद्धवको हातमा राखिदिनु अनि भन्नुभयो, हे उद्धव, तिमीले अब भागवती वैष्णवी धर्मको प्रचार गर्नु, सारा भक्त भक्तको हृदयमा लगेर यो भागवत स्थापना गर्नु र भागवती ज्ञान दिनु। अब म यो धराधामलाई त्यागेर म आफ्नो गोलोक धाममा जान्छु, तिमी पनि अब बद्रिकाश्रमतिर बद्रीतिर लाग र ठाउँ ठाउँमा भक्त भक्तलाई यो भागवतको वार्ता सुनाउनु, भागवत प्रचार गर्नु भनेर भगवानले उद्धवको हातमा पुस्तक दिनु। अनि भगवानलाई परिक्रमा गरेर भागवतको पुस्तक लिएर उद्धव बद्रिकाश्रमतिर उत्तरतिरको बाटो समातेर बद्रीतिर प्रवेश गर्नुभयो। हे राजन, त्यसदेखि पछाडि भगवान चिन्तित भएर शोकाकुल भएर आफ्ना त्यत्रा वंशहरू छोरा नाति पनाति इत्यादि सबै नाश भए, म एक्लै रहेको छु यस्तो भन्ने चिन्तामा परेर त्यही पिपलको फेदामा बसेर पिपलमा अडेसा लागेर दाहिने गोडा देब्रे गोडामाथि उपर खुट्टी लगाएर दाहिने गोडाको बुढी औँलो यसरी यसरी हल्लाइराख्नु भएको थियो। त त्यसै मौकामा जरा नाम गरेको एउटा व्याधा शिकार खेल्दै खेल्दै त्यहाँ आइपुगेको रहेछ। भगवानको दाहिने गोडाको बुढी औँलालाई मृगको कान जस्तो देखे अनि मृगको घाँटी जस्तो सम्झेर भगवानको कुर्कुच्चामा जो अघि माछाको पेटमा भेटाइएको जो फलामको टुक्रो थियो, त्यो फलामको टुक्रो लगाएर बनाइएको जो बाण थियो, हो त्यही बाण प्रहार गर्यो। त्यो बाण गएर सिधै भगवानको कुर्कुच्चामा लाग्यो। त्यहाँदेखि रगत बहन थाल्यो। भगवान चकित भएर उठ्नुभयो। उताबाट त्यो जरा नाम गरेको त्यो व्याधाले देखेको छ, दगुर्दै दगुर्दै आयो, चरणमा परो, प्रभु मलाई क्षमा गरिबक्स्यो, मैले कत्रो अपराध गरेँ हजुरको चरणमा मैले बाण हाने, त यत्रो ठुलो मैले अपराध गरिसकेँ, हजुरले मलाई क्षमा दिनुहोस् भन्दै जरा व्याधाले भगवानको चरण पक्रेर क्षमा माग्दैछन्। भगवानले भन्नुभयो, यो त कारण हो, यो निमित्त हो, बिना कारणले कोही पनि जाने बाटो उपाय छैन। यस कारणले यो माया कारण मैले रचेको हुँ। यसकै बहाना गरेर यसैको कारण बनाएर अब म यो धराधामलाई त्यागेर आफ्नो गोलोक धाममा जान्छु। हे जरा, तिमीले सुर्ता नगर, तिमी यो जन्मका होइनौ, तिमी त पूर्व जन्मका मेरा भक्त हौ। पूर्व जन्ममा तिमी बालीका छोरा अङ्गद थियौ, तिमीले बहुत मेरो सेवा गरेका थियौ। अन्तिममा तिमीलाई मैले भनेको थिएँ, तिमीलाई के वरदान चाहिन्छ, वर माग, तिमीले बहुत मेरो सेवा गर्यौ भनेर मैले राम अवतारमा तिमीलाई सोधेको थिएँ। तिमीले भनेका थियौ कि मेरा पिताको वध गर्ने, जीवन लिने जो व्यक्ति हो उसको बदला म लिन पाऊँ भनेर तिमीले वरदान मागेका थियौ। मैले भनेको थिएँ यो जन्ममा होइन अङ्गद, आउने जन्ममा म कृष्ण भएर जन्मिने छु, तिमी जरा नाम गरेको व्याध भएर आउनु, व्याधा भएर आउनु। जस्तो हिसाबसँगले मैले तिम्रा पितालाई लुकेर बाण हानेर बालीको प्राण लिएको थिएँ, त्यस्तै हिसाबसँगले तिमीले मेरो प्राण लिनु भनेर मैले तिमीलाई वरदान दिएको थिएँ। त आज त्यही सफल भयो, मेरो वचन पूर्ण गरेँ। हे जरा, तिमी जाऊ भनेर जरालाई बिदाई दिनु। अनि आफ्नो जो विमान हो दारुक नाम गरेको सारथीलाई भगवानले सम्झिनु। दारुक नाम गरेका सारथी गोलोक धामदेखिको गोलोक धामदेखि त्यो प्रवास क्षेत्रमा धराधाममा आउनु अनि आफ्नो कृष्णको देहलाई ती त्यागेर भगवानले आफ्नो दिव्य रूप लिएर त्यो विमानमा बसेर आफ्नो गोलोक धाममा हामीहरूका पूर्ण ब्रह्म परमात्मा जीवनका आधार जो भगवान हो आफ्नो लोक जानुभयो। माथिदेखि शङ्खको ध्वनि, फुलको वर्षा, शङ्ख, घण्टा, दुन्दुबी, गोमुखी, नगरा, ढोल, शङ्ख बजाउनु, बजाइदिनु, शङ्ख ध्वनि चलेको छ, जय जयकार भएका छन्, देवताहरूले जय जयकार गरेका छन्। हामीहरूका भगवानले धराधामलाई छोडेर आफ्नो गोलोक वैकुण्ठ धाममा प्रवेश गर्नु। प्यारे, अब भगवानले हामीहरूलाई छोडेर धराधाम त्यागेर जानुभयो त तपाईँ हामीहरूको जीवनका आधार त जुन भगवानको कृपाले आज 7 दिनसम्म तपाईहरूको समक्षमा मैले जो बाणी चलिरहेको थियो, दिनमा 4-4 घन्टा एउटै आसनमा बसेर उहाँकै कृपा र उहाँकै शक्तिले म बोल्न सक्ने भइरहेको थिएँ। अब भगवानले हामीलाई छोडेर जानुभयो प्यारे, त म पनि अब बोल्न सक्दिनँ। जो हामीहरूको जीवनको आधार हो उसले छोडेपछि हामीहरूले केही गर्न सक्दैनौँ। जुन भगवानको कृपाले हामीहरूले यहाँबाट एउटा केही फाल्दा पनि त्यो शक्तिले पर पुग्दथ्यो, त आज त्यो शक्ति प्रदान गर्ने भगवान हामीहरूका समक्ष हुनुहुन्न। अब हामीहरूको केही उपाय चल्दैन। शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, हे राजन, त भगवानको यस्तै भयो, त्यही भागवती धर्म हो। अन्तिममा त्यही भगवानको माथि विश्वास राख्नु, भगवानलाई नबिर्सिनु, भगवानै जीवनका आधार हुनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सबै भगवानै हुनुहुन्छ। आज 7 दिनदेखि मैले पनि तिमीलाई कथा सुनाएँ। हे राजन, मेरो कर्तव्य जो थियो त्यो मैले पुरा गरेँ, अब म जान्छु, मलाई बिदाई देऊ भनेर शुकदेव स्वामीले पनि भन्दै हुनुहुन्छ। त परीक्षित महाराज, प्रभु गुरुजी, तपाईँले आज 7 दिनसम्म मलाई जो कथाहरू सुनाउनु भयो, अब म त के दिन सक्छु? म यो सम्पूर्ण राज्य सम्पत्ति त्यागेर गङ्गाजीका निकटमा आएर म बसेको छु। अब मलाई मृत्युको भय छैन। यो संसार यस्तै रहेछ, आना जाना बराबर चलिरहँदो रहेछ। त हामीहरूले यस्तो सत्कर्म गरेर हामीहरूले भगवानको भएर भगवानको सँग हामीहरूको मिलन हामीहरूको आत्मा रहेछ, परमात्मासँग हामीहरूको आत्मालाई मिलाउनु पर्दो रहेछ। त जन्मिसकेपछि त एक दिन अवश्य मर्नु पर्दो रहेछ। त जन्मिएको हामीहरूको उद्देश्य नै रहेछ कि यो आत्मालाई लगेर परमात्मामा मिलाउनु र परमात्माको खोजाड गर्नु हामीहरूको जीवन रहेछ। यो मलाई ज्ञान भयो गुरुवर, अब म शान्त छु, म निर्भय छु भन्दै परीक्षित महाराजले आफ्ना श्री गुरुजीको पूजा गर्नु, शुकदेव स्वामीको, र अनि गुरु वन्दना पनि गर्नुहुन्छ। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। पाऊँ आश्रय चरण कमलमा, यो मन नफसोस् भव दल जलमा। पाऊँ आश्रय चरण कमलमा, यो मन नफसोस् भव दल जलमा। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव महाराज की जय, महाराज की जय। यस्ता प्रकारले परीक्षित महाराजले हामीहरूका गुरुजीको शुकदेवजीको वन्दना गर्नु, गुरुजीको चरणमा प्रणाम गर्नु, अनि शुकदेव स्वामी पनि अब आफ्नो रूप लिएर क्या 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 गर्दै हुर्र उडेर जानुभयो। जब तक शुकदेवजी महाराज जानुभयो, महाराज परीक्षित पुनः आफ्नो दरबारमा जानु, आफ्ना दरबारमा जानुभयो। अब एकछिन पछाडि तक्षक आउनेवाला छ। यो परीक्षित महाराजलाई सबै थाहा छ, आफ्ना दरबारमा सभासद चलिरहेको छ, सबै भक्त मण्डलीहरू बसेका छन्, वेद पाठ चलिरहेको छ, गीता पाठ चलिरहेको छ, चारैतिर जय जयकार भएको छ, जाग यज्ञ चलिरहेको छ, पुरा पहराहरू राखिएका छन्, सिपाहीहरू सबै वरिपरि छन्। अब तक्षक कतैबाट छिर्ने बाटो राखेको छैन, एउटा सानो पुवाल पनि कतै छैन, कहीँबाट पनि पस्न सक्दैन। अब परीक्षित महाराज 7 तला माथि बस्नु भएको छ, समक्ष ऋषि मुनि विद्वानहरू गुरुजनहरू सबै बसेका छन्, वेद मङ्गलाचरण स्वस्ति वाचन पाठ चलिरहेको छ। अब उताबाट तक्षकजी आउँदैछ। तक्षक आउँदा आउँदै बाटामा कश्यप नाम गरेका ऋषिलाई फेला पारे। कश्यप ऋषि एउटा पिपलको रुखमा बसिरहनु भएको थियो। कश्यप ऋषि यस्ता हुनुहुन्थ्यो कि सम्पूर्ण मन्त्रका अधिष्ठात्री, जस्तै विषालु सर्पले नटोकेको होस् त्यो मन्त्र कश्यप ऋषिले मन्त्रद्वारा त्यो विष झार्नुहुन्थ्यो। त्यहाँ कश्यपको र तक्षकको भेट भयो। कश्यपले तक्षकलाई सोधो, तक्षकले भन्यो म राजालाई डस्न गएको। कश्यपले भने म राजाको विष झार्न गएको, लु अब प्रमाण यहीँ गरौँ। त कश्यपले भने तैँले यो रुखलाई डस, यो रुख तैँले खरानी पार, म यसलाई जीवित पार्न सक्छु। कश्यपले डसी, तक्षकले डसिदियो। कश्यपले जल ल्याएर मन्त्रेर छर्नुभयो। किरोको रूप लिए तक्षक लिएर गएर एउटा फुलभित्र पसे। फुलभित्र त्यो किरोको रूप लिएर तक्षक पसे। अब जाने बाटो छैन, पाले पहरा सबै बसेका छन्, कतै छिर्ने एउटा सानो पुवाल छैन। त राजाको फुलबारीमा गएर फुलभित्र पसेर तक्षक बस्यो। एकछिन पछाडि एकजना ब्राह्मण देवता उताबाट एक घन्टा पछि म फोन गर्छु, म अहिले एकदम पुरा व्यस्त छु। कथा भनिराखेको छु अहिले। एक घन्टा पछाडि म बोल्छु। तक्षक गएर बसेका छन्। उताबाट एकजना ब्राह्मण देवता आउनुभयो। ब्राह्मण देवता आएर यसो विचार गर्नुभयो कि महाराजलाई गएर केही एउटा आशीर्वाद दिनु पर्यो भनेर थपक्क गएर जहाँ तक्षक जुन फुलमा बसेको थियो त्यही फुल च्वाक्क चुन्नुभयो। अब भित्र कसैलाई पनि पस्ने आदेश छैन। जानुभयो द्वारमा, पालेहरूले रोके। ब्राह्मण देवताले भन्नुभयो, म यस्तो नाम गरेको ब्राह्मण हुँ, राजालाई सन्देश पुर्याइदिनुहोस्। त के लिएर आएको छ? केही पनि छैन। हामीहरूकै फुलबारीको एउटा फुल टिपेको हामीहरूले देखेका छौँ, उसको हातमा त्यही फुल छ। पालेले गएर राजालाई भन्नु, त्यसो भए पठाइदेऊ। राजाले आदेश दिनु, ती ब्राह्मणलाई भित्र लिएर गइयो। भित्र लिएर गएर महाराजलाई स्वस्ति वाचन गर्दै ती ब्राह्मण देवताले धपक्क लगेर कानामा फुल लगाइदिनु। जुन फुलमा तक्षक बसेको थियो त्यो फुल महाराजको कानामा भयो। अब तक्षकले समय पायो, मौका पायो, त्यही फुलबाट फर्र निक्ल्यो, पछाडि गयो। तक्षकजी ठ्याक्कै गएर महाराजको निधारमा डस्यो। महाराजको निधारमा फुलबाट, कानको फुलबाट निक्लिएर गएर महाराजको निधारमा तक्षकले ठ्याक्क डसिदियो। डस्न साथ महाराज डङ्ग पछाडि। तक्षकको विषले निलो कालो हरियो भयो। अब हाहाकार मच्यो। हुनुपर्ने केही गर्दा पनि हुन्छ, मृत्युलाई टाल्न सक्ने कोही पनि छैन। विधाताको विधान अवश्य हुन्छ। आफूले दुष्कर्म गर्नु हुँदैन, सत्कर्ममा रहनु पर्दछ त सत् भएर जान्छ, साँचो भएर जान्छ। हे शौनकादि ऋषिमुनिहरू हो, सुतजीले भन्दै हुनुहुन्छ, हे शौनकादि ऋषिमुनि हो, यस्ता प्रकारसँगले तक्षकले डसिसकेपछि अब महाराजका छोरा जन्मेजय आदि चार भाइ थिए। ती चार भाइ महाराजका छोराले जो आफ्ना पिताको शवको संस्कार जो गर्नुपर्ने त्यो संस्कारिक कर्महरू सबै गरे। अनि त्यहाँदेखि अब त्यो आफ्ना पिताको शत्रुलाई तक्षकलाई बदला लिनको लागि सर्पत्रास यज्ञ गर्नुभयो। जन्मेजय महाराजले जन्मेजयले सर्पत्रास यज्ञ एउटा ठुलो यज्ञ बनाइएको छ। अनि त्यो यज्ञमा ऋषिमुनिहरूले ब्राह्मणहरूले स्वाहा गरेर होम गरेका छन्। त्यो होम गरेको स्वाहाको शक्तिले जति पनि सर्पहरू छन् सबै सर्प आएर त्यहाँनिर डढेका छन्। अब सर्पको वंश नै नष्ट गर्ने इरादा लिएर जन्मेजयले यज्ञ सुरु गरे। त्यसो गर्दाखेरि तक्षक अब डरले गएर इन्द्रासनमा लुको। जो इन्द्रासन, इन्द्रको सिंहासनको जो खुट्टा थियो त्यो खुट्टामा गएर तक्षक दाम्लो जस्तो भएर बेरियो, फनफनी बेरिएको छ दाम्लो जस्तो डरले। अब यता ऋषिमुनिहरूले मन्त्र पढेका छन्, स्वाहा गरेका छन्, त्यो तक्षक आएको छैन। जन्मेजय महाराजले देखिराख्नु भएको छ, अरू सर्पहरू सबै आउँदै पर्दैछन्। अब त्यो तक्षक कहाँ छ भन्दाखेरि ऋषिमुनिहरूले ब्राह्मणहरूले भने कि इन्द्रासनमा गएर लुकेको छ, त्यसलाई मन्त्रबलले तान। जन्मेजयले भन्नु। ब्राह्मणहरूले पुनः मन्त्र जप गरेर स्वाहा गर्दाखेरि तक्षकलाई तान्दाखेरि तक्षक बलियोसँगले बाँधिएको हुनाले इन्द्रासन समेत आयो। त्यसै मौकामा तक्षककी एउटी बुइनी थिइन् जसको नाम थियो जरत्कारु। जरत्कारु बुइनीलाई जरत्कारु नाम गरेका ऋषिसँग विवाह गरिएको थियो।
जरत्कारी र जरत्कारुबाट एकजना छोरा जन्मेका थिए, जो थियो तक्षकको भानी। तिनको नाम थियो आस्तिक मुनि। त्यहाँ ती आस्तिक मुनि आइपुग्नु भयो र यज्ञको उद्देश्य बुझ्नुभयो। यज्ञको उद्देश्य बुझेपछि उताबाट तक्षक इन्द्रासन समेत आउँदै थियो त आउँदा आउँदै आस्तिक मुनिले रोकिदिनु भयो। अनि महाराज, हजुरले यो ठुलो भुल गल्ती गरिरहनु भएको छ। एउटा तक्षक हजुरको शत्रु थियो, तर यहाँ त हजारौँ सर्पहरूलाई हजुरले डराउनु भयो, बोल्नुभयो। त अब यो पाप के हुन्छ? तपाईँले त्यो तक्षकलाई यहाँनिर मार्दाखेरि के तपाईँका पिता अहिले जीवित भएर आउनुहुन्छ? जुन दिन जन्मियो त्यसै दिन मृत्यु त साथमा लिएर आएकै छ। जति दिनसम्म यो संसारमा रहनु छ यति दिन त संसारमा उपभोग गर्नु र तेरो यस्तो ठाउँमा यस दिन यस प्रकारले तेरो मृत्यु हुन्छ भनेर त्यतिखेर तोकेर पठाएको थियो। त तपाईँको पिताजीको त्यति नै थियो, आयु त्यति नै लिएर आउनुभएको थियो। जन्मेपछि अवश्य मर्नु पर्दछ। त मर्ने एउटा उद्देश्य हुनु पर्दछ, या त कुनै प्रकारको रोग लाग्नु पर्यो, या कुनै प्रकारका दुर्घटना हुनु पर्यो, या कुनै प्रकारको केही एउटा न्यु त चाहियो। न्यु नभइकन काल आउँदैन। यस कारणले तक्षक एउटा न्यु मात्र हो। तपाईँका पिताले त त्यो भागवत कथा सुनेर भागवतको प्रसादले उहाँ त अक्षय गति पाइसक्नु भएको छ। त अब हजुरलाई यो सर्पत्रास हजारौँ लाखौँ सर्पहरूलाई डराएको दोष लागेको छ, पाप लागेको छ, यसको प्रायश्चित हजुरले गर्नु पर्दछ भनेर आस्तिक मुनिले जन्मेजयलाई वर्णन गर्नु र अनि त्यसको प्रायश्चित्तको निमित्तमा जन्मेजय महाराजले त्यसै यज्ञको स्थलामा श्रीमद् देवी भागवतको कथा सुन्नु। र श्रीमद् देवी भागवतको कथा, श्रीमद् भागवत र श्रीमद् देवी भागवत एउटै हो, एकै साथमा जोडिएको छ। जस्तै प्रकृति र पुरुष, आत्मा र परमात्मा, लक्ष्मी र नारायण, राधा र कृष्ण जस्तो एउटै हुन्, ठिक त्यस्तै हिसाबले श्रीमद् भागवत र श्रीमद् देवी भागवत एउटै हो। हे राजन, यसदेखि पछाडि यस धराधाममा कलिले आक्रमण गर्नु, कलियुगको प्रवेश, कलियुग भएर नन्दीवर्धन आदि राजाहरू हुनु र कलिको नाना प्रकारको वर्णनहरू भागवतमा बताइएको छ। त तपाईँ हामीहरू त कलियुग, तपाईँ हामीहरूलाई त कलिले ग्रहणै गर्न सक्दैन, आक्रमणै गर्न सक्दैन। हामीले भागवती कथा सुनेका छौँ र कलिको त्यत्रो विषयमा हामीहरूलाई जानकारी चाहिँदैन। यहाँनिर हामीहरूलाई भनेको छ कलियुगमा मनुष्यहरू पुर्का हुन्छन्, मन्द बुद्धि छोटो बुद्धि भएका हुन्छन्, रिस धेर भएका हुन्छन्, कलियुगका मान्छेहरू होचा हुन्छन्, कलियुगका उद्भिदहरू अग्ला हुन्छन्। कलियुगमा रुखपातहरूले पनि धेरै प्रशस्ति फल दिँदैनन्, कलियुगका गाईहरूले पनि धेरै दुध दिँदैन। कलियुगमा दुध र पानी बराबर दाममा बिक्दछन् र कलियुगका मनुष्यहरू द्रव्यमा अर्थतिर धेर गएका हुन्छन् र धर्मतिर थोरै हुन्छन्। केन केन प्रकारेण कुनै पनि प्रकारले नहोस् अर्थ सङ्ग्रह गर्न मात्रै खोज्दछन्। या पापले हुन्छ कि धर्मले हुन्छ कि या चोरेर हुन्छ कि ठकाएर हुन्छ कि लुटेर हुन्छ कि गरेर हुन्छ कि खालि अर्थको सङ्ग्रह कलियुग। कलियुगमा यति नै होचा मान्छेहरू हुन्छन् अरे कि बैगुन खोर्सानीमा पनि लिस्न लाउनु पर्दछ अरे। अहिले कतै कतै हेर्न जाँदा हो कि जस्तो पनि लाग्छ। यतिखेर बारी छैन, माटो छैन, अनि अब टापमा, टोकरीमा, बाल्टीमा खोर्सानी बैगुन रोपेका छन्, छतमाथि लगाएर राख्दछन्। त हो त टिप्न जान त लिस्नै चढ्नु पर्यो नि। त्यही नै भनेको होला सायद यहाँ शास्त्रले, भागवतले जस्तो लाग्छ अहिले मलाई। र माटो बारी छैन, तल रोप्ने ठाउँ छैन, अनि कोही टोकरीमा, कोही बाल्टीमा, कोही टापमा केमा रोपेका छन्, अनि त्यसलाई लगेर छतमाथि राखेका छन्। त्यहाँनिर एउटा दुईवटा त फलेकै हुन्छ, अनि टिप्न जानको लागि लिस्नु चढेर जान्छ। र शास्त्रले साँच्चै नै कुरा बताएको होला हो जस्तो लाग्छ। र कलियुगको वर्णन गर्नु। हे शौनकादि ऋषिमुनिहरू हो भनेर सुतजीले नैमिषारण्य क्षेत्रमा यो कथाहरू सुनाउनु भएको छ। र आउनुहोस्, आज 7वटा दिनदेखि मैले पनि तपाईहरूको समक्षमा यिनै श्रीमद् भागवती कथा तपाईहरूलाई पनि सुनाएँ र तपाईहरूले अथवा यस आयोजक समितिले जस्ता हिसाबसँगले मलाई निमन्त्रणा गर्न गए, आएर हामीहरूलाई कथा सुनाइदिनुहोस् भने म पनि आएँ। साथमा अब गुरुजीहरू चाहिँदछन् भने गुरुजीहरूको व्यवस्था दिनुभयो। मेरो समक्षमा विदग्ध भागवत आचार्य या भागवत पाठक गुरुजी 18,000 श्लोक पाठ गरेर समस्त पितृहरूको अथवा यसै भेग यसै अञ्चलमा जो पनि दुर्गति अगति परेर तर्न नसकेका जो पनि आत्माहरू थिए, प्रेतात्माहरू थिए, ती सबैलाई नै मुक्ति दिलाउने सक्षम हुँदै मेरो समक्षमा बसेर उहाँले भागवतको पाठ गर्नुभएको छ र मेरो छेउमा बस्नुभएको छ। मैले कोही बोल्दै जाँदा भन्दै जाँदाखेरि कोही बेला नराम्रा दोषित शब्दहरू भन्यो भने पनि श्री गुरुजीको चरणमा प्रणाम गर्दै क्षमा चाहन्छु। साथैमा हामीहरूका आचार्य गुरुजी गणेशको जिम्मेवार लिएर यस यज्ञलाई बाधा विघ्न नपहुँचाउनको लागि गणेश रूपी भएर जो गणेश गुरुजी यहाँनिर के जहाँ जोगाडहरू चाहिँदछ, कतिखेर पूजा गर्नुपर्छ, कतिखेर आरती गर्नुपर्छ, पुष्पाञ्जली गर्नुपर्छ, के के सामानहरू चाहिँदछ, त्यो सबै सघाउ पहुँचाउने हामीहरूका जो आचार्य गुरुजी। साथैमा हामीहरूका बाबा शङ्करजीको उपासना गर्ने, उहाँलाई खुसी तुल्याउनको निमित्तमा जो रुद्री पाठ, वेद पाठ अथवा गायत्री मन्त्रको जप गर्दै बस्नुभएका हामीहरूका वयोवृद्ध गुरुजी, उहाँहरूलाई पनि यदि मेरो द्वाराबाट केही ठोस पुग्यो होला त त्योप्रति ध्यान नदिएर आफ्नै बालक, आफ्नै छोरा, आफ्नै जस्तो ठानेर हजुरले क्षमा गर्नुहोला हजुरहरूले। र साथैमा यस भागवतलाई, यस कथालाई सजाउने हामीहरूका जो टाढा टाढाबाट मैले आमन्त्रणा गरेर हकार पकार पार्दै बोलाएर हजुरहरूलाई आज यो 7 दिनसम्म यस्तो साँघुरो अप्ठ्यारो यस्ता ठाउँमा राखिदिएँ। र हजुरहरू आउँदाखेरि कोही दुःख कष्टहरू भयो होला अथवा कोही हजुरहरूको सेवाहरू अब कस्ता कस्ता ठाउँमा कस्ता कस्ता कलाकारहरू हुनुहुन्छ, महान हुनुहुन्छ, कत्रो कत्रो मान सम्मान भेटाउने व्यक्ति हामीहरूले यस्तो एउटा पुरानो गाउँमा मैले हजुरहरूलाई बोलाएर भेट्याएर नदीका किनारमा राखेर सेवा संसारमा कोही कम्ती त्यति जति गर्नुपर्ने थियो त्यति हामीहरूले गर्न सकेनौँ होला, त्यस समितिहरूले गर्न सकेनन् होला। र त्यसप्रति कस्तो गुरुजीले कस्ता बाहुनले हामीहरूलाई बोलायो भन्ने यस्तो भाव नराखिकन अरू पनि हामीहरूका यही भागवतलाई सिँगार्दै अगाडि बढाएर लिएर जानुहोस्। यदि कोही कमी भयो भनेदेखि हजुरहरूले मलाई क्षमा गरिदिनु र फेरि पनि पछाडि यस्तै मलाई सहाय गर्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको श्री चरणमा क्षमा याचना गर्दैछु। र साथै दूर दूरबाट आउनुभएका अथवा यसै भेटका यसै आयोजक समिति अथवा हामीहरू जहाँनिर म बसेको छु त्यस घरका गृहस्थ दाजुभाइ मातापिताहरू, टाढा टाढाबाट आउनुभएका भागवत प्रेमी भक्तहरू, हजुरहरू आउनुभयो, यहाँ बसिदिनु भयो, मलाई पनि उत्साह दिनुभयो। मैले पनि आफूले जानी नजानिकन बालक बुद्धि मन्द बुद्धि भएर हजुरहरूको समक्षमा जो भागवत रूपी कथा त्यसलाई त्यति सजाउन त मैले सकिनँ, म त्यसरी विदग्ध पण्डित पनि हुइनँ। मैले जस्तो जाने त्यस्तै प्रकारले मैले हजुरहरूको समक्षमा शब्दरूपी भागवत राखेँ। र त्यो भागवत भन्दाखेरि, कथा भन्दाखेरि हजुरहरूलाई कसैलाई मैले नराम्रो शब्द पनि बोलेँ होला, कोही नराम्रो पनि भने होला, कतिखेर गाली पनि गरेँ होला, वा मेरा शब्दले कसैलाई पिर पनि परेको होला। त जो पनि मैले नराम्रो शब्दहरू भने त्यो शब्द यो मन्द बुद्धि भएको बालक जानेर हजुरहरूले यो पेन्डलको बाहिर द्वार पार भएपछि नमिठा तिता शब्दहरूलाई फु गरेर फुकिदिनु होला। राम्रा मिठा शब्दहरू आफ्नो हृदयाङ्गम गर्दै भगवानको गुणानुकीर्तन गर्दै यस बालक मन्दबुद्धि भएको व्यक्तिलाई आशीर्वाद दिँदै धेरै धेरै माया दिँदै हजुरहरूले आशीर्वाद दिनुहोला भन्दै अन्तिम समयमा म क्षमाको याचना गर्दै मेरा यो सङ्गीतमय साथीहरूद्वारा एउटा अन्तिम विदाईको भजन प्रस्तुत गर्न अनुरोध गर्दछु। आउनुहोस्, यस पुष्परूपी फुलले हजुरहरूको चरणमा क्षमा माग्छु।
फेरि कहिले आउने छैन यो दिन यो बेला पल। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। एक मन एक ध्यान हरि भजुना, एक मन एक ध्यान हरि भजुना, एक मन एक ध्यान हरि भजुना, एक मन एक ध्यान हरि भजुना। फेरि कहिले आउने छैन यो दिन यो बेला पल। हातमा बंसी लिएर कृष्ण रासलीला रचिरहेछन्। गोप र गोपी कृष्णको सँगमा छम छम नाचिरहेछन्। हातमा बंसी लिएर कृष्ण रासलीला रचिरहेछन्। गोप र गोपी कृष्णको साथमा छम छम नाचिरहेछन्। एक मन एक ध्यान हरि भजुना, एक मन एक ध्यान हरि भजुना, एक मन एक ध्यान हरि भजुना, एक मन एक ध्यान हरि भजुना। फेरि कहिले आउने छैन यो दिन यो बेला पल।
नयन तिम्रा चम चम चम्किरहेछन्। बिजुली जस्ता नयन तिम्रा चम चम चम्किरहेछन्। आउन आऊ मोहन प्यारा, भक्तजन पर्खिरहेछन्। आउन आऊ मोहन प्यारा, भक्तजन पर्खिरहेछन्। एक मन।